हेलो एभ्रिवान, नमस्ते अनि good afternoon guys. Welcome back to my YouTube channel guys. आज पनि मैले यस्तो मेरो गार्डनमा चाहिँ के भइरहेको छ भनेर हजुरहरूलाई भिजिट गर्नको लागि चाहिँ यस्तो भिडियो लिएर आएको छु गाइज। हजुरहरूलाई कस्तो छ? म ठिक छु, हजुरहरूलाई पनि सन्चो आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु गाइज। अब सुरु गरौँ मेरो भिडियो गाइज। ल हेर्नुहोस् त गाइज, यो रायो सागबाट सुरु गरौँ। अब यो रायो साग चाहिँ मान्छेले भन्छ नि धेरै लाउनुपर्छ भनेर, तर म भन्छु 5-7वटा बोट अब ठाउँ नै छैन भने पनि लाएर खान सकिन्छ। र यो चाहिँ एक्सिडेन्टली कहाँबाट एउटा दाना उछिटेर गएको थियो, अनि यो चाहिँ घरको यो हुन्छ नि ढोका बाहिर यो कति ठुलो बोट भएको छ के। अनि मैले चाहिँ अस्ति नै 3-4 पटक त टिपेर खाइसकेको थिएँ र यो चाहिँ अब फुल्दैछ। अब यसलाई किन राख्नु है अनि भनेर चाहिँ मैले यसलाई निकाल्दैछु गाइज। ठुलो ठुलो पातहरू छ होइन, यसलाई निकाल्दैछु। अब निकालेर खाइदिनु पर्यो, फाल्नु त भएन भनेर अब फुल्दैछ भनेर चाहिँ मैले यसरी निकाल्दैछु। अब खानुपर्छ, कमलो छ, लर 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 परेको चाहिँ ठुला ठुला पात भएको चाहिँ साग हो गाइज। यो मार्फा रायो हो। मैले चाहिँ धेरै जसो यसरी चौडा पात भएको मार्फा रायो नै खाने गर्छु। ले हेर्नुहोस् त कति ठुलो छ र यो कमलो पनि छ के, असाध्यै राम्रो छ। ल हेर्नुहोस्, हुँदा हुँदा कति धेरै छ। ल हेर्नुहोस् त कति धेरै छ। एउटा पात चाहिँ अलि नराम्रो रहेछ नि त, अनि यति धेरै भएको छ, एक छाक पुग्ने के, एउटै बोटबाट चाहिँ एक छाक पुग्ने। हेर्नुहोस् त धेरै चाहिएन नि खेती होइन, यति भएपछि त पुग्यो नि, एक मुठी, एक मुठी भयो। ल हेर्नुहोस् त, एक मुठी भयो। आज त मैले नाग्लामा टिप्दैछु नि त, ठुलो ठुलो पात भएको धेरै साग छ है, अनि त्यही भएर मैले चाहिँ नाग्लामा राख्छु। ल हेर्नुहोस् त एक नाग्लो भयो, कति ठुलो ठुलो पात हो क्या। गाउँमा चाहिँ मोलको थुप्रोमाहरू होइन, मोलको वरिपरि यस्तो हुन्थ्यो क्या, तर यहाँ मोलै छैन है, तैपनि यस्तो हुँदो रहेछ क्या, कति राम्रो। र अर्को कुरो गाइज हेर्नुहोस् त, अब यो साग चाहिँ मैले कति पटक खाएँ, वर्षैभरि खाएँ क्या मैले। अनि अब यसलाई चाहिँ म निकाल्दैछु गाइज, हेर्नुहोस् त, अब यसलाई निकाल्दैछु। अब यहाँ निकालेर फेरि पम्किनहरू लाउनुपर्छ, फर्सी, कोर्जेट होइन, पम्किन त्यो लामो खालको चाहिँ हुन्छ एउटा, हुन्छ धेरै थरीको हुन्छ, तर लामो खालको फर्सी, डल्लो खालको फर्सी लाउनको लागि चाहिँ मैले यो अब साग निकाल्दैछु यहाँ, किनकि यो साग छ नि, यो साग चाहिँ अब फुल्ने बेला भयो, अब डुगो आउँदैछ, फुल्ने बेला भयो, अनि त्यही भएर मैले यसलाई पुरै निकालिदिनेछु, किनभने साग पनि अलिकति छिप्पेको छ गाइज यो। यसलाई चाहिँ अब खानाभन्दा नि गुन्द्रुक बनाउनु पर्ला भन्ने सोचेको छु। धेरै किन चाहियो, थोरै हो होइन, म मात्रै खाने हो, घरमा फ्यामिलीहरूले त्यति रुचाउनुहुन्न। मलाई चाहिँ नेपाली खाना असाध्यै मनपर्छ, गुन्द्रुकहरू, गुन्द्रुकको भटमासहरू, आलु साग होइन, यस्तो असाध्यै मनपर्छ। अनि त्यही भएर मैले यसरी निकाल्दैछु गाइज होइन। अब यसरी निकालेर अनि यसमा सबै कुराहरू अरू पनि त लाउनु पर्यो नि त, एउटा सागले मात्रै त भएन, ठाउँ थोरै भएपछि होइन, त्यही पनि धेरै लाउँदाखेरि नमिठो हुन्छ क्या। लास्ट इयर असाध्यै धेरै फलेको थियो त्यो कुकुम्बर, खुर्सानीहरू यस्तो धेरै फलेको थियो। यो वर्ष चाहिँ तिनीहरू चाहिँ अलि राम्रो भएको छैन। ल हेर्नुहोस् त गाइज, एक अङ्गलो भयो त्यो साग चाहिँ गुन्द्रुक राख्नको लागि, अनि यो खानको लागि एउटा बोटको साग चाहिँ एक नाग्लो भयो। अब चाहिँ म यो साग बनाउने छु र त्यो चाहिँ यो चाहिँ मैले गुन्द्रुक बनाउने छु गाइज। ल हेर्नुहोस् त, धेरै किन चाहियो होइन, थोरै जग्गामा पनि धेरै फल्छ राम्रो खेती गऱ्यो भने। अनि अर्को यो पिँडालु हो गाइज, यो चाहिँ सिसी कन्टिनेन्टलबाट चाहिँ ल्याएको पिँडालु हो। अनि मैले यो 2 हप्ता अगाडि नै मैले बाहिर राखेको थिएँ, पहिला पहेँलो पहेँलो भएको थियो पहिलाको पातहरू चाहिँ, अनि यिनीहरू चाहिँ राम्रो भएको छ अहिले गाइज। हेर्नुहोस् त, मलाई चाहिँ यो कर्कलो असाध्यै मनपर्छ, त्यही भएर मैले एभ्री इयर ल्याएर लाउने गर्छु गाइज, तर धेरै ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ अलिक पहिल्यै हप्ता उम्रेको थियो, ठुलो ठुलो बोटहरू यसरी रोप्दाखेरि पनि मर्ने सम्भावना हुँदो रहेछ, अलिअलि ओइलिएको छ। यो चाहिँ अलिक स्लोली बाहिर आउँछ होला, अलि माथि आउँछ जस्तो छ। र यो हेर्नु न गाइज, यो कुकुम्बरको बिरुवाहरू हो यो, अनि धेरै थरीको बिरुवाहरू, यो चाहिँ मकैको, अनि मैले धेरै थरीको बिरुवाहरू लगाएको छु। र चिप्ले किराहरूले खाइदिने कोही होइन, युकेमा धेरै चिप्ले किरा पाइन्छ। यो के के थरी थरीको छ के, यो चाहिँ प्लान्टहरू उम्रेको छ, तर के के को थाहा छैन, अब उम्रेर ठुलो भएपछि मात्रै चिन्ने छु है के के को हो भनेर।
चिप्ले किरा आउने खाइदिने, यहाँ तल चिप्ले किराले खाने के। अनि हेर्नु न यो चाहिँ पम्किन हो, पल पारिराखेको छ कि चिप्ले किराले खाएर त्यसलाई पनि राति राति आउने के, राति राति चाहिँ असाध्यै धेरै आउने अनि खाइदिने गर्छ। अनि त्यहाँ तल लाग्यो भनेर चाहिँ माथि यस्तो टाढ छ, त्यो टाढमा पनि मैले यसरी बनाएको छु। यो घिराम्ला हो गाइज, घिराम्ला पनि प्याट प्याट फुटेर बल्ल उम्रेर बसेको छ, माथि कहिले आउने। अनि यो चाहिँ फर्सी हो। अनि यो बोडी हो गाइज, यो बोडी हो। यहाँ बोडी राम्रो बनाउन सकेन, तैपनि एउटा यसो रोपौँ भनेर रोपेको छु। अनि यिनीहरूलाई चाहिँ माथि राखेर चाहिँ अलिक सुरक्षित राखेको छु ताकि त्यहाँ चिप्ले किरा नपुगोस्। अनि अर्को चाहिँ हेर्नु त, यो पूर्वपट्टिको गार्डन हो गाइज। पूर्वपट्टिको यो चाहिँ अघि मैले देखाएको पश्चिमपट्टिको हो। यसमा पनि त्यो घरभित्र राखेको झ्याल झ्यालमा राखेको प्लान्टहरू चाहिँ ठुल्ठुलो भएको छ। मैले बाहिर यसरी राखेको छु, अझै सार नै छ प्लान्टहरू चाहिँ, जग्गाहरू बनाउँदै राख्दैछु है, हेर्नुहोस्। अनि यो चाहिँ 2 हप्ता पहिल्यै निकालेको कुकुम्बरको बिरुवा हो। मैले 2-3 लट गरेर चाहिँ थोरै थोरै बनाएर यसरी राख्ने गर्छु। यो चाहिँ अब फुल्न सुरु भएको छ, यो छिटै फल्छ होला जस्तो छ अब गाइज कुकुम्बर यो चाहिँ। अनि यसरी मैले बाँधेर डोरीले बाँधेर माथि माथि लगेको छु। यसरी अलिअलि राम्रो ग्रिन भएको छ नि त, एकदम ग्रिन भएको छ, कालो के राम्रो हुँदैछ, जहाँसम्म लाग्छ अब फुल्ने बेला हुँदैछ अब चाहिँ। अनि सानै बोटमा चाहिँ फुल्छ यो कुकुम्बरहरू। अनि यो चाहिँ गाइज म बिएनक्यूमा गएको थिएँ, अनि त्यो बेलामा एउटा टमाटर लिएको थिएँ कि, यो प्लान्ट टमाटर प्लान्ट लिएको थिएँ। यो पनि फुल्न सुरु गर्दैछ कि, कोपिला हाल्दैछ। मैले हजुरहरूलाई यो पनि देखाएको छु, किनकि मेरो गार्डनमा चाहिँ के के हुँदैछ कि, के के ग्रो हुँदैछ, के के हुँदैछ, के के को बिरुवा छ भनेर चाहिँ। तर मैले धेरै चाहिँ केही पनि लाउँदिनँ। अनि यो चाहिँ इस्कुस हो गाइज। इस्कुस फलाउन धेरै ट्राई गरेँ, लास्ट इयर पनि फलेन, त्यो अन्तै अर्कै बिरुवा परेछ र यो फल्छ होला भनेर मैले टिकटक सपबाट चाहिँ लिएर आएको हो। असाध्यै महँगो है, 8 पाउन्ड हो कति पाउन्ड लियो, 1 पाउन्ड त्यही पनि टिकटक सपले चाहिँ मलाई सेलमा दिएर चाहिँ 1 पाउन्ड चाहिँ अलिक कम गराएर चाहिँ 8 पाउन्डमा। यो चाहिँ यो ऊ हो क्या, के भन्छ यसलाई, लौका, लौका हो गाइज। अनि कुकुम्बर भइहाल्यो। अनि यसरी लाएको छु मैले, माटो देख्नै हुन्न, हेर्नु त यहाँ के के लाएको छु कि एकै ठाउँमा चाहिँ कति धेरै छ हेर्नुहोस् त यो। ल हेर्नुहोस्, यो सोपको साग पनि छ, आलु पनि छ, केराउ पनि छ, सबै उम्रेको छ यहाँ, माटो देख्नै हुन्न। अनि यो चाहिँ गाइज, यो चाहिँ हुन्छ नि गोबी के, यो काउलीफ्लावर हो। यसपालि हुन्छ हुन्न होइन, 5-6वटा बोट चाहिँ मैले ट्राई गरेको छु, ठुलो ठुलो भएको छ। यसको चाहिँ अब फेदफेदमा चाहिँ मल लगाइदिनु पर्ने भएको छ। यो नि यति राम्रो भएको छ, किनकि म बिहान बेलुका चाहिँ यसरी गार्डनमा गएर यस्तो हेर्छु क्या, यिनीहरूलाई के भइरहेछ भनेर हेर्छु। यसमा चाहिँ 3वटा लगाएको, अलि सानो सानो छ, 2वटा लाउनु पर्ने रहेछ। जति चाहिँ डिस्टेन्स हुन्छ नि अलि टाढा टाढा साह्रै त्यति ठुलो हुने रहेछ। र यो गाइज हेर्नु त, यो साग हो, यो चाहिँ यो रायो साग हो, यो उखेलेर खाने। यो बेलाको साग चाहिँ के हुन्छ भने उम्रिने बित्तिकै फुल्छ, त्यही भएर मैले चाहिँ यसलाई उखेलेर खाने भनेर बाक्लो राखेको छु गाइज। ल हेर्नुहोस् त, उखेलेर खाने बेला हुँदैछ, कति राम्रो छ यो साग है। त्यही भएर मैले यसरी भिडियो बनाएको छु। हजुरहरूको गार्डनमा पनि उम्रियो कि उम्रेन, कसैले त एकदमै राम्रो बनाउनुहुन्छ, कसैलाई चाहिँ अलि थाहा हुँदैन। म चाहिँ अलिअलि यसरी उमारेर खान चाहिँ जानेको छु गाइज। हेर्नुहोस् त गाइज, मैले क्यामेरा घुमाई घुमाई देखाएको छु कि मलाई कस्तो रमाइलो लाग्छ यस्तो सागबारीमा बसेर होइन। अनि यसरी सागहरूलाई यसरी पानी दिँदा, मल दिँदा होइन, हामीले गाउँघरमा गरेका मान्छे हो नि त यस्तो खेतीपाती चाहिँ। अनि त्यही भएर असाध्यै रमाइलो लाग्छ गाइज, खेती गरेर खान मन लाग्छ। तर जग्गा जमिन धेरै छैन, त्यही भएर चाहिँ थोरै थोरै जग्गामा सबै कुरो लाएर खान मनपर्छ गाइज। देख्नुभयो त। अनि यो चाहिँ गाइज लौका र यो कुकुम्बर हो होइन, काँक्रो के, यो काँक्रो अनि यो चाहिँ लौका हो। अनि यसलाई चाहिँ मैले लास्ट विक सारेको थिएँ, जाडो नै थियो। आजभोलि चाहिँ वेदर अलिकति राम्रो भएको छ, कहिले राम्रो कहिले नराम्रो। अनि यो चाहिँ गाइज ग्रिन पिस, ग्रिन पिस मतलब यो हरियो केराउ के, यो सुक्दाखेरि नै हरियै हुन्छ यो केराउ चाहिँ, यो ग्रिन पिस हो, हरियै हुन्छ। अनि मैले यो घरकै बिउ थियो, अनि यो बिउ चाहिँ यसरी मैले सरर चाहिँ यसरी लगाइदिएको छु, बुर्र उम्रेको छ, कति राम्रो उम्रेको छ। तर हुन्छ हुन्न थाहा छैन, पानी हाल्दै अनि चिप्ले किराको दानाहरू, त्यो चिप्ले किरा मार्ने औषधि हाल्दै गर्छु गाइज। अनि यसमा चाहिँ मैले अघि साग उखेलेको थिएँ नि, त्यसमा चाहिँ पम्किन लगाएको छु गाइज, हेर्नुहोस् त।
बोट बिरुवालाई पानी राख्दाखेरि नि मै राख्छु कि, बच्चाहरूले कतकता माथिबाट तलसम्म धेरै धारो ठुलो राखेर चाहिँ अब त्यो जरा नै उक्काइदिने सम्भावना हुन्छ भनेर म आफै यसरी चाहिँ पानी राख्ने गर्छु। म कसैलाई पनि राख्न दिन्न के पानी, मै राख्छु। कसरी राख्ने हो, कसरी कुन कुन वेबाट राख्ने हो पानी भनेर चाहिँ म यसरी राख्ने गर्छु। देख्नुभयो? ल हेर्नुहोस्, पम्किन फलाउनु पर्यो नि। कोर्जेट र डल्लो फर्सी हो, कुन कुन चाहिँ डल्लो कुन कुन चाहिँ लामो थाहा भएन। र गाइज हेर्नुहोस् त, युकेमा चाहिँ चिप्ले किराले लास्टै सताउँछ क्या, अनि त्यही भएर यो युज नगरी त खानै पाउँदैन, चिप्ले किराले खाइदिन्छ। अनि यसरी दायाँ बायाँ राम्रोसँग त्यो बोट बिरुवाको चाहिँ बोटलाई चाहिँ बिचमा पारेर यसरी राख्न पर्ने हुन्छ, किनभने चिप्ले किरा चाहिँ त्यहाँसम्म नपुगोस्, यसरी जाँदा जाँदै बाटामै मरोस् के भनेर यसरी छर्न पर्ने हुन्छ। चिप्ले किराले खानै दिँदैन नि त गाइज होइन। अब यसरी नलायो भने त सबै बोट बिरुवा नै खाइदिन्छ, फालफुल लाग्यो भने पनि त्यहाँको सबै धुरिन्छ। अनि त्यही भएर हामीले चिप्ले किरा औषधिहरू यसरी राख्नुपर्ने हुन्छ गाइज। हजुरहरूलाई थाहा छ कि थाहा छैन, बिएनक्यूमा पाउँछ अनि एमाजोनमा पाउँछ, यो चाहिँ होम बार्गेनिङमा पनि पाउँछ होइन। अनि कस्तो लाग्यो त गाइज मेरो होइन यो गार्डनको चाहिँ भ्लग कस्तो लाग्यो, भिडियोहरू कस्तो लाग्यो? अनि मैले चाहिँ अरू अरू भिडियोहरू नि यसरी ल्याउने छु, कति ग्रो हुँदैछ भनेर अरू पनि ल्याउने बाचा गर्दै तबसम्मको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। अब सी you next video है त guys. Bye bye, bye bye guys.